बहिनी त यसरी रुनु पर्दैन। ल यो पैसा लिएर जा, बजारमा गएर जे लाउन मन लाग्छ किनेर ला। ल
खैले यता घरमा नुन सकेको भुटुन सकेको छ, के भरे पानीमा पकाएर खाने हो? दसैँ आएको छ भनेको छ, बहिनीलाई लिएर दिँदो रहेछ पैसा, आमालाई दिउँ भन्नु त छैन है। कसैले नभएको बहिनी।
आमा कस्तो कुरा गर्नुभएको हजुरले? हजुरलाई मैले दिने टाइममा त दिएकै छु त। अब चाडबाडको बेला छ, चेलीबेटीलाई पनि दिनु पर्यो, मन दुखाउनु त भएन नि।
हेर छोरा, तँ धेरै जाने नहो, भोलि म आफै बजार जाँदैछु दसैँको सामान किन्नलाई, मरमसला पनि किन्नु छ, अनि म ल्याइदिइहाल्छु नि, म आफ्नै इच्छाले किनिदेऊला नि।
आमा हजुरले भनेको कुरा नि एकदम ठिक हो, तर अम्बिका बहिनी पनि आएकी छिन्, दुईजना साथी साथी भएर जान्छन्, के भयो र? फेरि हजुरले किनेको कपडा मन नपर्न नि सक्छ बहिनीलाई, आफ्नै इच्छाले किन्छन्, हुँदैन र?
त्यसो भनेर हुन्छ छोरा, अहिलेको जमाना ठिक छैन, दसैँको बेला छ, पाकेटमारको बिक्री छ, कसलाई के थाहा कुन बेला के हुन्छ भनेर। तिमीहरू चिन्ता नगर, म आफै भोलि बजार गएर किनेर ल्याइदिन्छु।
ठिकै छ आमा, अब हजुरले त्यसो भन्नुहुन्छ भने हामीले भन्नु किन छ र? त्यहाँमाथि हजुर जान्ने बुझ्ने मान्छे। अनि बहिनी सुन त, अब आमाले भनिसक्नुभयो भोलि बजार गएर ल्याइदिन्छु भनेर, त्यहाँमाथि बाख्रा कराइरहेछ, त्यहाँ पाखामा गएर घाँस यसो काटेर लिएर हालिदेऊ ल। अनि अम्बिका बहिनी आज चाहिँ तिमी एक्लै जानुपर्ने भयो बजार, ठिकै छ? अब तिहार पनि आउँदैछ, त्यसपछि दुईजना सँगै जानु नि है। ल म चाहिँ भित्र गएँ।
ल अम्बिका, तँ पनि जा, अब हाम्रो त यस्तै हो, पैसा छैन, अब तेरो बाउले पो विदेशबाट टन्न पैसा कमाएर पठाउँछन् र जे जे किनेर लाए पनि भयो, हाम्रो त छैन कोही पनि कमाउने मान्छे।
हेर तैँले अस्ति भन्दै थिइस् नि ल लाइँ दाइ भनेर, ल पर्न पार्नु हुन्न क्या बुझिस्?
किन र दाइ?
अब त सानो छस्, पछि ठुलो भएपछि बल्ल थाहा पाउँछस्
कहाँ जाने दाइ?
होइन? अस्ति तैँले भनेको होइन सुरज कहाँ पानीपुरी खान जाने भनेर,
ए दाइ, म त भुसीकै बिर्सेछु।
हो र? ल हिँड।
ओहो सुरज दाइ, किन टोला बसिरहनु भएको? म साउजी भयो भनेर कुन चाहिँ केटी बिहे गर्ने भनेर टोलाएर बसिरहनु भएको?
होइन, यसले यस्तो यस्तो कुरा पनि कहाँबाट जानेर आयो यस्तो बोल्नलाई?
कहाँ हुनु सुरज दाइ, माटोको घाम पो पढाउने।
त माटो घ्याम्पोबाट निस्केको होइन है घोचु, होइन? कति दिन भइसक्यो त माटो घ्याम्पोमा?
ए दाइ, त्यसो कुरा नगरौँ न, हामी पानीपुरी खान आएको होइन, खाऊँ न बरु।
ए हो।
हजुर
अनि सुरज ल यो घोचेर एक प्लेट पानीपुरी बनाएर दिइहाल्थ्यो।
ए ल भइहाल्छ, यता बस न पहिला, बस।
ल होइन है घोचु, ऊ पानीपुरी पानी भनिरहेछस्। ल फटाफट बनाइहाल्थ्यो। आज यसलाई टन्न पानीपुरी खुवाउनु पऱ्यो होइन?
ल ल दुवैजना एकै प्लेटमा खाऊ ल मिलेर।
खा भइहाल्छ नि है सुरज भाइ। हेलो सुरज सर, कस्तो छ व्यापारहरू?
हजुर हजुर, व्यापार त ठिकै छ, ठिकै ठिकै चलिरहेछ। अब दसैँ पनि आयो, अब आज लास्ट हो, बन्द गर्नु पर्ला।
आयो।
अब सामान पनि सकिएको छ।
अनि के छ दशै विशेष?
दसैँ विशेष अब जानु पर्ला गाउँतिर।
हो चट्ट रमाइलो गर्नुपर्छ यसपालि दसैँ त।
भइहाल्छ नि।
के गर्नु, पुरा साल दसैँमा कोरोना लाग्यो भनेर कहिले के कहिले के भन्दा रमाइलो पाइएन। खा तैँले खाना भन्छु।
खायो भाउजू, खा खा।
ल त सुरज, हामी चाहिँ अब लाग्छौँ पानीपुरी टन्ने खाइयो, मजा आयो यार।
दाइ, अझै हाफ प्लेट बनाइदिनु त।
ल
चुप लाग घोचु अब होइन उठु।
दाइ खाम कि खाम?
ल यो पानीपुरी यो चटपटी जति खायो उति खानु लाग्छ, त्योभन्दा यो घोचुले टन्न घर जान्छ नि गुन्द्रुकको झोल र बेउडे मजाले खान्छ।
नै अझै खाम कि दाइ?
हामी त जान्छौँ ल हेन कहाँ घोचु।
ल
ल सुरज हामी लाग्यौँ है।
ल
ल ए अँ साँच्चै हामी त पैसा नदिएर जान लाग्यौँ। ल सुरज पैसा हामी लाग्यौँ है त। ल राम्रोसँग व्यापार गर्नु है त।
ए ल ल भइहाल्छ नि, फेरि फेरि आउँदै गर्नु।
हस्।
दसैँ भएर होला मान्छे पनि कोही आउँदैन, आफू पनि टिको लाउनु जानु पर्ला, बन्द गर्नु पर्यो।
पनि बन्द गरिहालेँ। राजकुमार दाईमा जानु पर्यो। राजकुमार दाई, राजकुमार दाई।
होइन, को हो बोलाउनु बाहिर? ए सुरज बाबु आउनुहोस् न, बस्नुहोस्।
आमा को आउनु भएको रहेछ? ए सुरज पो।
अनि बाबु किन बोलाउनु भएको थियो राजकुमारलाई?
खासै काम त केही थिएन काकी, राजकुमार दाईसँग सानोतिनो काम थियो, त्यही भएर खोजेको।
ए हो र बाबु, के काम थियो होला त्यस्तो?
त्यस्तो केही होइन काकी, दसैँ आयो, खसी ससी केही काटौँ कि भनेर राजकुमार दाईसँग सल्लाह गर्न आएको।
ए हो र बाबु, खोइ मलाई त्यस्तो केही थाहा भएन, आउँछ होला नि अहिले।
ल ल काकी, अहिलेलाई म लाग्छु, राजकुमार दाई आएपछि खबर गर्नु होला।
हुन्छ बाबु। भोलिको दसैँ छ, घर त लिपपोत गर्नु पर्यो क्यारे, त्यही भएर एकजना गएर सेतो माटो ल्याऊ, एकजना गएर रातो माटो ल्याऊ।
हुन्छ आमा, हामी गरिहाल्छौँ।
अब के गर्ने, बाउ छोराको अत्तो पत्तो छैन, हामीले नगरे कसले गर्ने?
हुन्छ आमा, हामी गएर ल्याइहाल्छौँ।
छोरी के गर्दैछ?
के होइन आमा, तरकारी केलाउँदैछु।
ल तिमीलाई मैले कपडा ल्याइदिएको छु नि।
ए हो र आमा?
हो नि।
आहा कति राम्रो आमा, कति राम्रो ल्याइदिनु भएको आमा।
मेरो छोरीलाई राम्री बनाउँछु नि त, खुसी पार्छु।
यो चाहिँ सल आमा?
छोरी भोलि टिका लाउने बेला यही कपडा लगाऊ है।
हस् आमा, हस्।
छोरी साँझ परिसक्यो, म खाना बनाउँछु, जाऊ तिमी बाख्राभित्र सारा खोरमा हाल।
हस् आमा, हस्।
आमा, ए आमा, होइन यो आमा कता जानु भएको छ?
ए छोरी तिमी आयो? आइज आइज भित्र, थाके होला। मेरो छोरी कति समयपछि पढेर आएको, सहर पर अब यत्रो भइसक्यो जति सानो पठाएको। आइज छोरी आइज, दसैँमा रमाइलो हुने भयो। अनि छोरी, अनि कस्तो भयो त तिम्रो बाटोको यात्राहरू? राम्रै भयो नि?
एकदम राम्रो भयो आमा।
बर्खाको बाटो के गर्ने छोरी, तिमीप्रति धेरै आशा छ मलाई। अनि दाइले एउटा दाइ अब दुःख पायो भने पालेको त्यसले पनि छोडेर गयो। अब तिम्रो के अरे बहिनी पनि त्यस्तै त्यस्तै छ, तिमीप्रति धेरै आश छ छोरी मलाई। अब तिमी आयो, हामी आमा छोरी खानासाना बनाएर खाम, सुख दुःख गाउँघरमा है छोरी है।
आमा अब त म आइसकेँ नि, हजुरले चिन्ता गर्नु पर्दैन। अब भोलिको दसैँ पनि छ, आमा छोरी मिलेर दसैँ पनि मनाउला।
ल ल छोरी तिमी गएर आराम गर, म खानासाना बनाउँछु अनि खाना बोलाउँछु नि है। तिमी थाकेको पनि होला है छोरी। अनि भोलि बिहानै दसैँ छ, टिका सिका लाउनु पर्ला है छोरी, घर सर सफा गरौँला, आमा छोरी त हो नि। ल छोरी तिमी गएर आराम गर।
हस् आमा, बरु खाना पकाइसकेपछि मलाई पनि बोलाउनु न है।
ल ल छोरी ल, किन नबोलाउनु मेरो छोरी, ल जाऊ जाऊ गएर आराम गर ल।
हस् आमा।
वर्ष दिनको दसैँ आएको छ। अब त्यो छोरो स्याउसँग पैसा माग्न गएको छ, बाउ ल्याएर आउने हो, बाउ नल्याइकन आउने हो।
अब अस्ति अलिकति दिएको थियो र पैसा बजार गएकै छ, त्यो ठाउँमा आएको छैन। अब कसरी दसैँ मनाउने हो त? अब वर्ष दिनको दसैँ के गर्नु अब?
होइन है बाउ, एक्लै एक्लै बसेर के को गन्थन गर्दै हुनुहुन्छ?
ले तँलाई थाहा छ के अरे दसैँ आएको छ, पैसा लिन जान्छ भने निस्क्याओस्, भाउ अब ल्याएर आइस, भाउ नलिकन आइस, ल्याउँछस् कि ल्याउनास्, गुनासो गरेर बसिरहेको
ल्याउन त ल्याएँ बाउ, तर खासै धेरै दिनु भएन, त्यो 2-3 हजार दिनुभएको थियो।
छ। ठिकै छ,
बजारसम्म गएर यो टिकटवाला खुजुरो चाहिन्छ भनेर साटेर ल्याएँ मैले त।
ठिकै छ, जे जस्तो हुन्छ। अब डल्ला घरको ती नानातिनहरू पनि आउलान्, टिको टालो दिएर गोडा 5-10 रुपियाँ दिने जति भए पुग्यो। अब आमा पनि बजारतिर गएको थिएँ, यसो दसैँको मरमसलासम्म ल्याएर आउँछु भन्छ।
ए
आउली क्या अरे,
कतिखेर गयो
अब अघि नै गएको, अब आउने बेला भएको छ। अब
अनि बा सुन्नुहोस् त, यो दोडा हजारले दसैँ के मान्नेला त? मैले सोचेको थिएँ साहुबाले राम्रै पैसा दिनुहुन्छ होला, खसीससी काटौँला, रमाइलो गरौँला भनेर सुरज भाइसँग नि सल्लाह गरेको थिएँ, तर त्यो सपना पनि पुरा नहुने भयो। अब यो दोडा हजारले के नै होला र? धेरै कुराहरू सोचेको थिएँ, तपाईँलाई एकजोर राम्रो दौरा सुरुवाल फेरिदिउँला यो दसैँमा भनेर सोचेको थिएँ, त्यो पनि पुरा नहुने भयो। खोइ बा, यो गरिब हुनु पनि बेकारै रहेछ है। न भने जस्तो एक छाक मिठो नै खान पाइन्छ, न भने जस्तो एकजोर राम्रो लुगा नै फेर्न पाइन्छ। मलाई त सम्झेर धेरै दुःख लाग्छ बा।
धेरै पिर नगर हेर छोरा, वर्ष दिनको दसैँ त आहो। अब हामी जस्तै यो गरिबलाई के दसैँ के तिहार, अब लाम्ला खाम्ला रमाइलो राम्रोसँग जाम्ला भन्ने त अब सबैको रहर हुन्छ। तर यो गरिब भइसकेपछि अब आफ्नो किस्मत खानु पर्दो रहेछ हेर छोरा। अब जे जस्तो छ, जति छ पैसा, जस्तो छ रुखो काखो, त्यही खाएर अब दसैँ मनाउला। भोलिको टिका छ, अब तिमीहरूलाई त म टिका टाढो गरिदिन्छु, बरु मेरो पो को छ। धेरै मन नबिगारे हेर छोरा, बरु जा यसो भित्रतिर गएर के के छ सरसामानहरू मिलाउँदै गर, आमा आउने बेला भयो।
ल ल बाउ, धेरै पिर नगर्नुहोस्। अब भोलिको दसैँ छ, जस्तो छ त्यस्तै खाएर दसैँ मनाउला। अब के गर्नु त, अब हाम्रो भाग्य यस्तै रहेछ, रोएर भएन कराएर भएन।
मनाउला जान त न, अब तेरी आमा पनि बजार गएकी हो, अब आउने बेला त भयो, अहिलेसम्म आएको छैन। अब टक्क भोलि आमाको दसैँ
आएँ म।
कुरा गर्दा गर्दै आइहाल्यो।
आमाको भर्खर कुरा गरेँ, टुप्लोकै आइपुग्नु भयो। आयो त लामो रहेछ आमाको।
हो र छोरा,
हो नि आमा।
आमा, ए आमा आउनु भयो? खै त आमा, कपडा कसरी ल्याइदिनु भयो मलाई हेर।
ल आउन पाएको छैन, अरू के कपडा हेरिरहेको त? एकछिनपछि हेऱ्यो नि त हुन्छ नि।
खै त आमा, छैन त मलाई त लुगा त, साडी मात्रै ल्याइदिनु भएको त।
के गर्नु छोरी, तँलाई कपडा ल्याइदिन्छु त भनेको हो, तर यत्रो सरसामान किन्दा किन्दै पैसा सकियो र भाउजूलाई एक जोड कपडा पनि किनिदिएको। ऊ भनेको अर्काको छोरी हो, माइत जानुपर्छ, तँ भनेको त मेरो छोरी होस् नि त, तँ त बुझ्छस् नि। यो साल यस्तै भयो, अब अर्को साल राम्रो कपडा किनिदिन्छु नि है छोरी तँलाई। छोरी मन नदुखा रे।
अब हेर छोरा, बहिनी त साह्रै मन दुखाए जस्तो छ। अब के गर्नु, औला पनि अब लाउने रहर हो। अब भोलिको दसैँ छ, टिका छ, अब भोलिको पनि तयारी गर्नुपर्छ। त पनि यो सामान लगेर भित्र लगेर राख। अनि छोरा भोलिको टिकालाई यसो त पनि यसो तर तयारहरू गर्दै गर भित्र गएर भोलिको मेसो गासो गर्दै गर।
ल ल बा ल,
हुन्छ बाबु।
ल
म लिएर जान्छु।
छोरी, ए छोरी,
हजुर आमा आए।
साइड जान लागिसक्यो, दसैँको टिको त साइडमै लाउनु पर्छ क्या।
आमा, म कस्तो देखेको छु?
राम्रै देखेछ। आज मेरो छोरी कति खुसी देखेछ नि। ल छोरी अलि ओर आऊ त।
हस् आमा।
ल रक्षा गरून् नौ दुर्गा भवानीले, मेरो छोरीको सधैँ सोचेको जस्तो पुगोस्, दिएर खान परोस् सधैँ, लिएर कहिल्यै खान नपरोस्, सबैको अगाडि माथि हात गरेर खान पाओस्, रोग कहिल्यै नलागोस्, निरोगी होस्, सधैँ खुसी रहोस्। टिकै हुँदैन। ल दुर्गा भवानीले रक्षा गरून्, मनले चाहिँ चाहेको पुगुन्।
नमस्ते आमा।
भाग्यमानी हुनु मेरो छोरी। छोरी ल टिका लाउने काम पनि सिद्धियो। म अब मामा घर जान्छु, वर्षेनी गइरहेको, बुढा भएका हजुरबा छन्, अब टिका लाउँछु अनि फर्किन्छु। त्यति बेलासम्म घर राम्रोसँग धानेर बस्ने है।
हस् आमा, बरु छिट्टो आउनु है।
ल ल म छिट्टै आइहाल्छु नि।
आमा, टिका पनि लगाइसक्यो, बरु यसो गाउँतिर गएर साथीहरूसँग पिङ खेलेर आउँछु है।
ल ल हुन्छ।
ल गयो आमा।
ऐ सुन त, भरे छिटो आएछ है, भोलि बिहान म नि ढिलो हुन्छ नि फेरि जानलाई।
हजुर। ए हस् हस् आमा।
तिमीले त अब गाउँघरमा चमेली भनेर चिन्ता रहेछ सबै साथीभाइहरूले। मैले त अब एकदमै खुसीले पाएको छोरी, नाम खुसी नै हो। सधैँ यसरी खुसी भइरहोस् मेरो छोरी है। अब तिमीलाई टिका सिका लाएर म मामा घरतिर टिका लाउन जान्छु। तिमी घरको राम्रोसँग हेरचाह गर है छोरी।
हस् हुन्छ आमा।
ल छोरी, अब टिका पनि सिद्धिहाल्यो, म रेडी भएर मामा घर जान्छु। घरको रेखदेख राम्रोसँग हेर है राम्रोसँग। म टिकाको भोलिपल्टै फर्किन्छु छोरी, बाटो पनि टाढा छ, म रेडी भएर जान्छु है।
आन्टी आन्टी मलाई टिका लगाइदिनु न।
ए बाबुले तिमी जाँदा कि बाबुले टिका लगाइदिनु पर्यो। आइज छोरी ल।
ए हस् त ल।
ल छोरा ठुलो मान्छे बन्नु है। अनि अब टिका सिका लासी पिङसिङ खेला रमाइलो गर।
हस् आन्टी, तपाईँ नजाने?
म नि जाने, म अब उतै जान्छु मामा घरतिर, टिका सिका लाउँछु त्यतै खेल्छु म। अनि तिमी चाहिँ राम्रोसँग खेलाइजान्छ। ल बाबु अब टिका सिका तिमी पनि जाऊ, म नि जान्छु, रेडी भएर आइजान्छ है।
हस् आन्टी।
ए छोरा छोरा
हजुर। अनि बा अब बहिनी घाँस काट्न गएकी छ क्यारे, ऊ नआइकन टिका लाउने र?
आउँदै हो नि त, आएपछि यसो लगाउँ लगाउँ पनि। अब हामी टिकाको साइज पार्नु पर्यो। बहिनीको कुरा गरिरहेको थिइस्, फेरि माने आइहाल्यो बहिनी।
ल हो त रहेछ नि।
अरे त्यहीँ बसिरहेछ। होइन है छोरी, किन चाहिँ झोक्राएर बसिरहेछस्? टिकाको समय भइसक्यो, टिका त समयमै लाउनु पर्छ। जा यसो तयारी भएर आइज, टिका लाउनु पर्यो। छोरा यो हाँस्य पुम त, यो जमरा काट्नु पर्यो। ल अलि आइज, यसो टिका लाउनु पर्यो। घरको मुलीमाली भनेकै तैँले क्यारे। ल अन्तर मन्तर जन्तर मेरो घरको साक्षी बुढी सधैँभरि हाँसी खुसी रहौँ, हामी सधैँभरि यसरी बाँच्न पाऊँ। खासै यो भएन धेरै नमोटाउनु। अब घर परिवार समाजमा सबै स्वस्थ मस्त रहनु, कहिले रोगभेद नलाओस्, फली फुलोस् अलि अब छोराछोरीलाई सधैँभरि माया गर्नु, बुढोलाई माया गर्नु, घरमा झै झगडा शान्ति मिलोस्। बाँकी चाहिँ अलि निधार लिएर ल्याऊ, मोटाएको नि योभन्दा धेरै नमोटाउनु। अब नौदुर्गा भवानीले रक्षा गरून्, दुबो मौला अझै मौलाउनु, स्वस्थ व्यस्त रहनु, रोगभेद केही नलाओस्। अब म बुढाको आशीर्वाद सधैँभरि लागोस्। बरपिपल चपे चाहिँ ताप्नु, औरा खपे चाहिँ खप्नु, हिँड्दा ठेस नलागोस्, दुबो चाहिँ मौलाउनु, सधैँभरि स्वस्थ व्यस्त रहनु, यो बुढाको आशीर्वाद यही छ। ल अब बुढीलाई त अब धेरै पैसा दिनु कुरो चलन छैन, अब आफ्नै बुढो हो होइन, यो क्यामेरा चाहिँ लगाउनु पर्छ। ल हातीमा ल्याऊ, हातै लगाऊ। ल छोरा अलि अगाडि सर,
ल बाबु, तपाईँ अलि रहेछ।
हुन्छ आमा। मन्जु, होइन एउटा साडी लाउन कति टाइम लाग्यो?
हजुर हजुर, आएँ म आएँ।
अलि अगाडि सर, बाटो बुहारी।
ल बा, धेरै आशिष दिनु है।
ल आफ्नो छोरालाई नराम्रो आशिष दिन्छु कि म झर्रै दिन्छु। ल मेरो छोरा सधैँ यस्तै हाँसी खुसी रहनु, सधैँभरि दुबो छोरी मौलाउनु, गाउँ समाज टोलमा देशमा रक्षा गरेर हिँड्नु, सधैँ यस्तै हाँसी खुसी रहनु। मेरो छोरालाई नौदुर्गा भवानीले रक्षा गरून्। बुहारीसँग कहिले झगडा नगर्नु। अब एउटा यो बुढो बाबुले एउटा नाति देख्ने रहर छ क्यारे, छोराछोरी नाति देख्ने रहर छ, छिटै पुरा होस्। यही आँगनमा एउटा नाति फुरफुर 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 खेलेको हेर्ने साह्रै दुःख, धेरै यो बुहारी हाँस्या नहेर्ले चाहिँ बुहारी लजाउनु हुन्न। छोरालाई आशीर्वाद। ल अब बुहारीलाई पनि आशिष दिएर टिका लगाइदिनु पर्ने होला होइन। मेरो बुहारीलाई चाहिँ सधैँभरि धेरै लजाउने होइन, लजाउने पनि अब नयाँ नयाँ बुहारी छ अनि लजाउने होइन। ल मेरो बुहारीलाई चाहिँ सधैँ यस्तै हाँसी खुसी रहन देख्न पाऊँ, मेरो छोरासँग जिन्दगीभरि रमाएर बसेको देख्न पाऊँ। बुहारीलाई चाहिँ सधैँभरि खुसी होस्, एउटा नाति नातिना देखाउने हेर्ने ठुलो रहर छ नातिको। मेरो बुहारी सधैँभरि राम्रो रहनु, स्वस्थ रहनु, परिवारको जोडी झैँ छ मेरा छोरा बुहारीको। अब यो बडा दसैँको धेरै धेरै शुभकामना छ। नौदुर्गा भवानीले रक्षा गरून् सधैँभरि। दुईजनालाई टिको पनि लगाइयो छोरा बुहारीलाई।
बा, हामी त कति साह्रो भाग्यमानी रहेछौँ है। जे जस्तो भए पनि हजुरहरूको हातबाट हामीले जमरा टिका यसरी लाउन पाएका छौँ, तर हजुरको त न निधारमा टिका छ न जमरै छ। सायद हजुरबा हजुरआमा जिउँदो भएको भए हाम्रो जस्तै हजुरको पनि रातो टिका अनि जमरा हुन्थ्यो होला।
केही पनि नगर छोरा, भाग्यले ठगेको मान्छे यस्तै हो। बरु छोरी निशा कता गई, निशालाई बोलाए यसो टिको लगाइदिनु पर्यो उसलाई पनि, भित्र होली।
हुन्छ बा, म बहिनीलाई लिएर आउँछु। बरु मन्जु सुन त, तिमी पनि गएर भान्सा तयार गर, अब खानु त खानु पर्यो टिका लगाएपछि। के कसो बा?
ठिक छ ठिक छ, त्यो छोरीलाई पठाइदिए।
ल म बहिनी लिएर आउँछु है।
ल
ए निशा, कति टाइम लाग्यो भन्नु?
तल्ला घरका नाना तिनीहरू पनि आउने होला नि टिको लाउन, कति बेला आउने हुन्?
किन निराश भएर बसेको थिइस्, के भयो? टिका लाउने साइज
ए छोरी आऊ आऊ टिको लाउन।
के भयो बा? यसलाई निराश भएर बसेको भित्र गएर।
ए ठिक छ ठिक, बस यहाँ टिको लाउन। दसैँ आएको बेलामा जति मन दुखाए पनि आजको दिन खुसियाली दिन हो भन्नुपर्छ। नवदुर्गा भवानीले रक्षा गर्नु मेरो छोरीलाई। सधैँभरि दुखी देखिन्छस्, अब यो आजको दिनदेखि सधैँभरि खुसियाली रहनु, स्वस्थ व्यस्त रहनु, दुबो चाहिँ सधैँभरि मौलाउनु, समाजमा इज्जत राखेर बस्नु। मेरो यो बुढो बाउको तर्फबाट मेरो छोरीलाई धेरैभन्दा धेरै यो दसैँको शुभकामना छ। मेरो छोरीलाई धेरै खुसी राख्न नसके पनि अब बाउको दुःख बुझेर खुसी रहनु। टिको अब त्यति सकिरहेको छैन सानो छोरीलाई चाहिँ कहिले खुसी राख्न सकेको छैन। ल साह्रै मन नदुखाउ, प्रसाद खानुपर्छ।
लौ न लौ न भाइ, यो त रुन पो थाल्यो त।
किन बस बस बस,
बहिनी के भयो तँलाई?
साह्रै मन दुख। अब के गर्ने, वर्ष दिनको चाडपर्वमा गति एक जोर कपडा पनि किन्न सकिएन। अब बिचरीलाई मन दुखायो भने अब के गर्नु त खै, अब यस्तै छ चालचलन रीतिरिवाज। अब गरिबको कोखमा जन्म ल्याएपछि हेर छोरा साह्रै गाह्रो हुन्छ।
बहिनी नरो नरो, दसैँमा त हाँसी खुसी हुनुपर्छ। हेर यो दसैँ जे जस्तो भए पनि अर्को दसैँ रमाइलो गरौँला, छोड्दे नरो।
लु भयो छोडिदेऊ बुढा, खोइ छोटा म छोरा बुहारीले टिका लगाइदिन्छु।
ए अँ आइज आइज, छोरा बुहारीले टिको लगाइदिए।
मन्जु, ए मन्जु, यहाँ आमाले टिका लगाइदिए आऊ।
ल टिको लगाइदिए।
ल छोरा निधारमा लगाइदिनु त। खासै आशिक दिन त आउँदैन बाबु, सधैँ अब खुसी रहनु होइन, सधैँ अब परेवाको जोडी जस्तै भइराख्नु, कहिले पनि झगडा नगर्नु, नराम्रो नहुनु। अब घरको सानोतिनो झगडा त भइहाल्छ नि, त्यसमा दुखी नहुनु। अब यही छ दसैँको शुभकामना। छोरा बुहारी परेवाको जोडी जस्तै होस् है मेरो छोरा बुहारी चाहिँ।
नानी आइज, टिका लगाइज, म उठ्छु, आइज आइज, धेरै दुखी नहो, जाऊ जाऊ भान्सा तयार गर जाऊ।
मलाई आशिक गाउँको दिन आउँदैन होइन।
सबैलाई खानापिना पनि के छ व्यवस्था भित्र? भोकुनले आउला, खानासाना खाउँ बरु। कसो बुढी?
ए बा, अम्बिका बहिनीहरू आउँदै खान् त टिका लाउन।
ओहो, त्यो नाना नातिनीहरूलाई फेरि टिको टाढो लाएर खाउँला फेरि, के गर्नु त सर।
ए हुन्छ,
बा नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते बहिनी।
नमस्ते।
ल बस बस बस, ल बस।
नमस्कार। नमस्कार।
हेर टिको सिको लाएर जमाएर झपक्क लाएर आएका छन्। ल बस बहिनी बस,
ल ल केटाकेटी बस। छोडे बुढी, म टिको लगाइदिन्छु।
ल बहिनी बस।
अब जेठीबाठी अम्बिकाबाटै टिको टालो सुरु गरौँ। चकचके कसरी बसिरहेको छ, जे जस्तो हुन्छ बालै सम्झेर आएछौ, ठिक छ, खुसी लाग्यो। ल मेरो नातिनी अम्बिकालाई राम्रो होस्, सधैँभरि खुसी हाँसी खुसी हिँड्न परोस्। ल छोरी नातिनी अलि अगाडि आऊ त। सधैँभरि यस्तै हाँसी खुसी देख्न पाऊँ, राम्रै हो, खुसियाली हो सधैँभरि। म सहरबाट भर्खर गाउँमा आए जस्तो छ, साह्रै राम्री भएर जाऊ, सधैँभरि यस्तै राम्री होस्, सुन्दरी होस्, छिट्टै बिहा गरेर सन्तानले डाँडा काँडा ढाकुन्। हेर त्यो हाँस्या। ल अहिले आऊ त। ल दुर्गा भवानीले रक्षा गरून्। ल जमारा लो दक्षिणा आशीर्वाद छ। ल नाति अलि अगाडि आऊ त। धेरै चकचकी गर्ने होइन, धेरै चकचक गर्ने होइन, साह्रै राम्रो छ, प्रगति राम्रो भइरहेछ, राम्रो पढिरहेछ, बाला सम्झेर आएछौ दसैँको बेला, धेरै खुसी लागेको छ मलाई। धेरै बरौराउँदै नहिँड्नु, बाहिर बाहिर नडुल्नु, छोरो मान्छे भएर इज्जत राख्नु।
होइन है बा, तपाईँ त कति लग्यो? मलाई 5 रुपियाँ दिएर 100 रुपियाँ।
त्यसलाई कति दिन्छ त, त्यति त भइगयो अरे सानो मान्छे।
नै म लिँदिनँ यो।
यस्तो छ यो छट्टु के एक नम्बरको। ल 50-55 रुपियाँ भयो होला। अब त खुसी छ नि।
नमस्ते गर बालाई।
नमस्ते।
आशीर्वाद।
कति बाटो भयो क्या यो?
धेरै बाटो भयो त्यो। ल टिका टालो यो गरे जा बुढी भित्र खाने खाने यसो ल यसो जुठो मुख लगाएर जान्छन् नाना।
ल ल बुढा, हुन्छ। ल है नानीहरू, जाऊ हात साथ हो, अब खाना खानुपर्छ।
आउँछ आउँछन् खाना त्यहाँ रेडी गर। के गर्ने छोरा, खानसाना खुवाइदिनु त होला।
हुन्छ बुवा। तिमीहरू त्यहाँ तयार हुँदै गर है, त्यहाँ धारा छ, धारामा गएर हात धोएर आउँछ। थप्नु बा, थप्नु, थोरै थप्नु।
खाने म नखाने बस भयो भयो। जे होस् अहिलेको दसैँ चाहिँ सकुशल रमाइलो भयो। त्यसमाथि नानातिनाहरू पनि आएका छोरीहरू, त्यसमा झन् सुगन्धमै सुगन्ध थप्यो, धेरै खुसी लाग्यो।
हो नि बा।
होइन है निशा, आज टिकाको दिन के घुमफिर गर्नु नजाने, पिङ खेल्न नजाने? अर्को नयाँ लुगा लगाएर आइज न। ए यही लुगामा जान्छौ क्या हो?
जान्न निशा फेन्सिङ खेल्न, छोरा बुहारी ससुराली जान्छन्, म माइत जान्छु, अनि यो घर कसले कुर्छ?
काकी त्यसो नभन्नुहोस् न, उसलाई पनि घुमेर रहर होला, पिङ खेल्ने रहर होला। बिन्ती छ काकी, निशालाई हामीसँग पठाइदिनु न।
ल ल नानी, तिमीहरू भन्छौ भने ठिक छ, तर एकछिनलाई मात्रै, फेरि दिनभरि गएर उतै भुलिने होइन।
ल ल बहिनी ठिकै छ, अब आमाले भनिहाल्नुभयो पिङ खेल्न जा भनेर भनिसक्नु भएको छ। बरु बेलैमा आउनु, घरधन्दा गर्नु, अब बा एक्लै हुन्छन्। बरु बा म पनि जानुपर्छ कि अब पिङ खेल्नलाई।
अब ठिकै छ, ससुराल जाने सिजाने होइन छोरी, दुईजना सल्लाह गर, मैले त के भन्नु र।
होइन, उता माइतीमा पनि बहिनी एक्लै छ, आती राखेकी होला है, पहिले उता जाउँ अनि पछि जाँदा हुन्छ नि पिङ खेल्न।
ठिकै हो, उतिबाट ससुराल गएर हो र टिको लाएर उतिबाट पिङ खेल्न जाऊ।
ल ठिक छ, अब त्यसै गरौँ बहिनी। ल तिमीहरू चाहिँ जाऊ, पिङ राम्रोसँग खेल्नु। अब के गर्नु, दसैँ भनेको दशा हो, कसले देखाएको छ र कति बेला के हुन्छ भनेर। जतन गरेर खेल्नु है पिङ। ल बहिनी जाऊ जाऊ, ल जाऊ, ल जाऊ,
ल
म यतिकै जान्छु। हुन्छ।
राम्रोसँग खेलिस् है पिङ। यो बाबु चकचके धेरै गर्छ, त्यो चकचक गर्न नदिनु। ल जाऊ जाऊ।
म पनि जान्छु, उहाँ आमा एक्लै हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, म पनि यसपालि आमाको हातको टिको लगाएर आउँछु नि है।
जा जा, छिटै आएस्। मै बुढाको रहेछ यो घर, म एक्लै बस्छु हो कि नि छोरी?
हो नि बाबु।
ल तँ पनि जा ससुरालतिर छिटो घर जाऊ, बेलामा आए उतै बास नबसेस् फेरि त पनि।
ल बुढी माथि गएर तयारी हो, अब जानु पर्ला। म पनि लुगा सुगा लाउँछु। अब के गर्नु, नयाँ लुगा त छैन, अब पुरानो त्यही बाउ।
हुन्छ हस् बुढा।
ल ल, जस्तो छ त्यही लाएर जा।
हुन्छ बुढा, राम्रोसँगले घर कुर्नु है।
ल जाऊ।
ल म टिको लगाइदिन्छु साइलीलाई, गर सर त। ल नवदुर्गा भवानीको प्रसादले मेरो साइलीलाई रक्षा गरून् है, रोगभेद केही पनि नलागोस्, निरोगी हुनु, सधैँभरि यसरी नै खुसी हुनु, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, औरा खपे चाहिँ खप्नु, पर विपद तपाई चाहिँ तप्नु है।
हवस् भेना, हजुरको आशीर्वाद लाग्यो मलाई।
दिदी भिनाजुलाई सधैँभरि यसरी नै माया गर्नु। ल अब साइलीलाई राम्रै दक्षिणा दिनु पर्यो है। के गर्नु, पहिलोचोटि टिका लगाएको साइलीलाई।
ल दिदी भेना, टिका पनि लगाइसक्यो, अब म खाजा तयार पार्छु, भित्रै आउनुहोस् है।
साइली नानी भित्र भन्दा पनि अब गर्मी पनि छ, बरु यतै शीतलमा बसेर खाउँ न है।
ल ल म खाजा तयार पारेर लिएर आउँछु, दिदी भिनाजु बस्दै गर्नुहोस् है।
ल ल
ल
अपेक्षा, अपेक्षा होइन पिङ खेल्न जाने होइन भने?
दिदी भिनाजु आउनुभएको छ, नजाउँ कि
हो ए ल दिदी पनि आउनु भएको रहेछ। नमस्ते दिदी।
उहाँ?
नमस्ते बाबु।
हजुर भिनाजु। ए हो नमस्ते भिनाजु।
नमस्ते नमस्ते, बस्नुहोस् न।
ए भइहाल्छ,
अनि यहाँ बस्दै गर्नु न विक्रम है।
ए ल भइहाल्छ नि। आज त हाम्रो गाउँमा यसो पिङ खेल्न जाने होइन?
पिङ हालेको छ, मलाई पनि खेल्न त जोड रहर लागेको छ।
अनि दिदी पनि जानुपर्छ है।
हुन्छ अनि बहिनी पिङ कहाँ हालेको छ यहाँ? हामी सबैजना खाजा खाएर जानुपर्छ है पिङ खेल्न।
ए उ त्यहाँ तलतिर भेडीगढमा हालेको छ भनेको थियो दिदी, म पनि गएको छैन, अब सँगै जाने है हामी।
ल ल ल
खानु न भिना, खानुहोस् न।
होइन सँगै खाउँ न,
होइन खाँदै गर्नुहोस् न दिदी, खानुहोस्।
ल विक्रमलाई पनि देऊ।
भिनाजु किन
ल
तिमी पनि खाउ न त है।
ए हवस्, म लिएर आउँछु है बाहिर।
तिमी पनि खा, लिएर आऊ बाहिर, सँगै सबैजना बसेर।
ल
भित्र गर्मी पनि छ,
भिनाजु नलजानु खानु है, आफ्नै घर सम्झिनु के पनि।
के लजाउनु।
बस न तिमी
वर्ष दिनको दसैँमा आज बहिनीसँग खुसी भएर खाना
नि अपेक्षा, छिटो छिटो खाऊ न त तिमी पनि,
हुन्छ।
छिटो जानुपर्छ यहाँ, सास पनि पर्न लागिसक्यो, ढिलो हुन्छ फेरि अहिले। अनि भिनाजु नलजाइकन खानु है त।
कस्तो भएछ खाजा?
दामी
साइली नानीले बनाएको खाजा नमिठो हुने कुरै हुँदैन नि, के कसो बुढी? अनि साइली नानी दिदीलाई अलिक बाटो बनाउनु पर्यो, लाटी भएर बस्छिन् जतासुकै, घरमा पनि त्यस्तै हुन्।
हजुरको साह्रै माया लाएर होला नि भिनाजु,
खै के हो के हो।
माया धेरै दिनुभयो, त्यो लट्ठे पर्नु भयो होला, त्यही भएर त लाटो भएको है।
अनि दिदी भेना खाजा अलि थपौँ कि?
नै नै साली पुग्यो।
होइन पुगेन नि, बरु छिटो छिटो गर न, पिङ खेल्न जानुपर्छ।
ए हुन्छ हुन्छ,
अनि तेरो लुगा यही हो, चेन्ज गर्नु पर्दैन अर्को लुगा फेर्न।
छ दिदी।
ल छिटो गर,
ए हवस्। अनि विक्रमलाई खाजा?
फेरि छिटै जानुपर्छ।
म टन्न पुगेँ, बरु छिटो गर न जानु, ढिलो भइसक्यो।
साली नानी सुन त, यो ब्याग पनि भित्र लगेर राख्देऊ न।
ए हवस्।
अपेक्षा होइन छिटो गर न भने क्या, ढिलो भइसक्यो।
हजुर ल ल भयो,
ल छिटो।
ल छिटो गर कान्छी, छिटो जानुपर्छ।
के हो आज त चिटिक्क पुर्याएछ नि त, भिनाजु देखेर हो कि क्या हो?
म यो भित्र राख्छु है पहिला। अनि हो नि त, आफ्नो दिदी भिनाजु आउनुभएको छ, त्यो पनि आज दसैँको टिकाको दिन हो।
ए भनेपछि भिनाजु आएको देखेर चिटिक्क परेको रहेछ नि होइन त?
हो मलाई त त्यस्तै लाग्यो।
ल ल नानी पिङ खेल्न जानुपर्छ, छिटो गर।
ए हवस् हवस्, म राखेर आएँ।
ल भिनाजु आउनु, अब तपाईँको पालो। आउनु आउनु आउनु। आज हाम्रो गाउँमा मजाले पिङ खेल्ने गर्छ है। भिनाजु बिस्तारै बिस्तारै। थाकिनु भयो क्या हो?
धेरै थाक्यो नि।
भिनाजु भिनाजु बिस्तारै।
के हुँदैन क्या, के हुँदैन भनेको।
ए भिनाजु भिनाजु सामान सामान सामान।
ल बाबु थाकिएन भने
हजुर हजुर हजुर। थाकेन भन्नाले मेरो सातो गइसक्यो, मुटु फुल्न आइसक्यो।
कस्तो डर रहेछ नि यो विक्रम त होइन।
खेल्ने कि जाने अब?
अब जाने
जाउँ है, मेरो त हातै दुख्यो।
ल जाऊँ जाऊँ। ल बाबुहरू तिमीहरू खेल है।
ल ल जाउँ।
ल तिमीहरू खेल है भाइ, हल्लाइदिउँ।
ल हामी जाउँ।
अनि बुढी बहिनीहरू आउने भन्थे, आएनन् रहेछन् क्या हो?
देख्न
खै भिनाजु
खोइ आउने त भन्नुहुन्थ्यो, खोइ आउनै भएन कि क्या।
ल जाउँ जाउँ जाउँ।
अलि खेल्नुहुन्छ भिनाजु?
होइन पुग्यो मलाई त।
हो ल ल बाबुहरू खेल है सबैजनालाई बाई। हामी फेरि
सबैजनालाई बाई बाई है, बस।
Bye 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 bye.
पैसा खेल्ने होइन?
खेल्ने नि, म खेल्ने नि अगाडि।
को पहिला खेल्ने? ल हेरे नि, पहिला एकजना खेलिहाल न। कति डरायो के, चढ चढ क्या, कस्तो डर लाग्छ क्या मलाई त।
चढ्नु चढ्नु, बिस्तारै चढ्नु है, फेरि लड्ला।
चप्पल खोलेर चढ।